मान्छे 15 देखि 20 दिन मन परेदेखि त्यो मान्छे मलाई भेट्नु पनि छैन, बोल्नु पनि पर्दैन। त्यो 15 देखि 20 दिन, 1 महिना, 2 महिना, धेरै गयो 2 महिना मनपर्छ। त्यस पछाडि त्यो मान्छे मलाई सर्लकै मन पर्दैन, फेरि मलाई अर्को मान्छे मनपर्छ।
नमस्ते। आज चाहिँ हामी लभमा इल्युजन कहिले हुन्छ, कसरी हुन्छ भन्ने बारेमा बुझ्छौँ। लभमा सबलाई इल्युजन भएको जस्तो लाग्न सक्छ लाइफमा हैन, तर हामी विशेष गरी फिफ्थ हाउस, राहु, केतु, चन्द्रमा र मङ्गलको बारेमा आज कुरा गर्नेछौँ है। हाम्रो कुण्डलीमा सबभन्दा बढी इल्युजन दिने ग्रह चाहिँ राहु हो। राहु फिफ्थ हाउसमा छ भने मान्छे के रिलेटेडमा इल्युजन हुनसक्छ त? लभ रिलेटेडमा है। तर एउटा मात्रै ग्रह हेरेर, एउटा मात्रै कम्बिनेसन हेरेर कहिले पनि मिल्दैन है। टिकटकहरूमा हामीले 5 मिनट 10 मिनट भिडियोमा मैले नै त्यस्तै बनाइरहेको हुन्छु। तर डेप्थमा के बुझ्नुपर्छ भने उसको चन्द्रमा कस्तो छ, उसको शुक्र कस्तो छ त्यो पनि हेर्नुपर्छ, किनभने लभको कारक त शुक्र पनि हो नि त। तर जेनेरिक प्रिडिक्सन अनलाइन गर्नु पऱ्यो भने चाहिँ शुक्र के छ त, एफ्लेक्टेड छ भने पनि मान्छे के हुन्छ, लभमा धोका पाउन सक्छ वा इल्युजन उसलाई हुनु परेको छ नि त। उहाँको डिस्क्रिप्सन के छ, एक महिना लभ परे जस्तो लाग्छ, त्यो मान्छे एकदम क्लोज भए जस्तो लाग्छ, त्यसपछि त्यही मान्छे मन पर्न छाड्छ। त्यो चाहिँ शुक्र र यदि राहुसँगै भयो, यदि र स्पेसली फिफ्थ हाउससँग कनेक्टेड भयो भने चाहिँ एकदम बढी प्रोमिनेन्ट हुन्छ है। केतुले चाहिँ के गर्छ त, असन्तुष्टि दिन्छ, डिससेटिस्फ्याक्सन दिन्छ। भनेपछि केतु शुक्र भयो भने पनि फेरि के हुन्छ त, उसले लभको चाहना गर्छ, इच्छा पुरा हुन्छ, तर त उसमा के हुँदैन त, त्यो इच्छा पुरा भइसकेपछि सुख चाहिँ उसले पाउँदैन, उसले त्यो सेटिस्फ्याक्सन पाउँदैन है। चन्द्रमा के को कारक हो त? चन्द्रमा माइन्डको कारक हो। चन्द्रमा चाहिँ 6, 8, 12मा छ वा निज पोजिसनमा छ भने मान्छे के हुन्छ त, फेरि माइन्ड चाहिँ जहिले पनि घुमिरहेको हुन्छ, डुलिरहेको हुन्छ, उसलाई कहिले पनि कुनै पनि चिजको सुख त्यति प्राप्त हुँदैन, ऊ त्यसमा के हुन्छ, भुलिरहेको हुन्छ है। र आउ जाउँ अब एकदम इम्पोर्टेन्ट प्लानेट मङ्गल। मङ्गल चाहिँ के हो त, आँट हो, करेज हो, तर लभको लागि चाहिँ यो नराम्रो प्लानेट मानिन्छ है। स्पेसली हामीले माङ्गलिक भन्छौँ, माङ्गलिक मध्ये पनि सप्त माङ्गलिकलाई सबभन्दा नराम्रो मानिन्छ वान अफ the होइन, किनभने उसको एग्रेसन, उसको रिस केमा आउँछ त, फिफ्थ हाउस र सेभेन्थ हाउसमा मङ्गल भयो भने चाहिँ बढी मान्छे के हुन्छ त, लभको पार्टमा चाहिँ अनरोमान्टिक हुनसक्छ है। बढी एग्रेसिभ भएपछि त राम्रो भएन नि, रोमान्टिक भएन नि त होइन। शुक्रले बढी एफ्लेक्टेड देखाएको थियो, मङ्गलले के देखायो त, अब त्यसमा नेगेटिभ वेतिर मान्छेलाई लान सक्ने भयो, रोमान्टिक नहुने भयो होइन।
गाइज, म पहिला यस्तो थिइनँ, अहिले रिसेन्टली ममा यस्तो भइरहेछ कि मलाई कोही व्यक्ति मलाई मन पऱ्यो भने 15 दिन, 1 महिना, 2 महिना, त्यहाँभन्दा बढी मलाई त्यो मान्छे मनै पर्दैन।
यो चाहिँ अलिकति कम्प्लेक्स कम्बिनेसन होला। फिफ्थ लर्ड, फिफ्थ हाउसको लर्ड चाहिँ ड्युअल साइनमा गयो। ड्युअल साइन भनेको ड्युएलिटी भनेको मान्छेले एकैचोटि दुईवटा बोयफ्रेन्ड बनाउन सक्छ, दुईतिर लभ पर्न सक्छ, उसलाई दुईजना मान्छे एकैचोटि मन पर्न सक्छ। जेमिनाई, भर्गो, पाइसिसमा यदि फिफ्थ लर्ड गएर बसेको छ भने पनि के हुन्छ त, मान्छेले ड्युअल नेचरको लभ गर्छ, भनेको एकैचोटि दुईवटा बोयफ्रेन्ड वा दुईवटा गर्लफ्रेन्ड राख्न सक्छ है।
अनि फेरि अर्कोमा फेरि त्यसको फोटो हेऱ्यो, फेरि प्रोफाइल स्टोरी हेऱ्यो, यसो फोटो यसो हेऱ्यो, लभ साइन हानिदियो, फेरि त्यो मान्छे के चिजले मलाई मनै पर्दैन, यसो हेर्छु मलाई के मन पर्दैन, मन पर्दैन, फेरि त्यो गरेको लाइक जति सबै अनलाइक गर्दै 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 गयो, फेरि अर्को मन पर्छ।
लाइक पनि अनलाइक गरिदिने।
अँ
ए त्यतिसम्म त नगर्दा हुन्छ नि त, लाइक किन अनलाइक गर्नु?
होइन।
र उहाँले भिडियोमा चाहिँ के भन्नुभएको छ, मलाई यस्तो चाहिँ भर्खर हुन थाल्यो भन्नुभयो, वा तपाईँको नेचरै यस्तो छ भने चाहिँ मैले भनेको कम्बिनेसनहरू भयो। त्यो टाइम पिरियडलाई मात्र त्यस्तो भइरहेको छ भने चाहिँ त्यो त दशाहरूले ड्राइभ गर्छ है। यदि राहुभित्र शुक्रको महादशाभित्र शुक्रको दशा वा शुक्रको महादशाभित्र राहुको दशा चलेको छ भने पनि मान्छे के हुन्छ, लभमा इल्युजनमा पर्छ, उसलाई त्यो लभ चाहिँ ट्रु हो जस्तो लाग्छ, तर त्यो के हुन्छ फेरि पछि उसलाई रियलाइज हुन्छ कि हे यो त मलाई मन पर्दैन जस्तो फिल हुन्छ है। र यदि फिफ्थ हाउसको लर्ड सिक्स्थमा गएको छ, फिफ्थ हाउसको लर्ड टुवेल्भमा गएको छ भने पनि उसले के गर्छ, मल्टिपल रिलेसनसिपहरू राख्न सक्छ वा रिलेसनसिपहरूमा फेलियर पाउँछ, उसलाई सक्सेस हुँदैन है। 6 र 12 पनि राम्रो होइन, एट्थ पनि त्यति राम्रो होइन, फिफ्थ हाउसको लर्ड त्यहाँ जानु पऱ्यो है यो चाहिँ। र यदि त्यस्तो कम्बिनेसन पनि छ र सिक्स्थ हाउसको लर्ड पनि चल्यो भने चाहिँ के हुन्छ त, लभमा धोका हुनसक्छ। त्यो बेलामा उसको के हुन्छ त, अब झगडा पर्न सक्छ वा उसलाई त्यो चित्त बुझ्दैन, त्यो इनिमी देख्छ, उसले खराब मान्छे देख्छ, पहिला त्यही मान्छे मन पराइरहेको हुन्थ्यो, त्यही मान्छेसँग हेट हुन थाल्छ र लभ ब्रेकअप हुन्छ। So thank you for watching, नमस्ते।